ओम जय शिव ओमकारा भज हर शिव ओमकारा ब्रह्मा मन्दारमाला कुलितालकायै कपालमाला अङ्कित शेखराय दिव्याम्बरायै च दिगम्बराय नमः शिवाय च नमः शिवाय। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
अच्छा, आज जुन प्रकारको पूजा अर्चना हुने गर्छ है, यसको महत्त्व कति छ?
यसको महत्व श्रावण महिना 12 महिना पवित्र हुन्छ, तर श्रावण महिना हाम्रो वेदशास्त्रमा उपनिषदमा वर्णित छ। श्रावण महिनाको अति नै पावन महिना हामी शास्त्रले भनिरहेको छ। त्यसले गर्दा सावन महिनाको महत्व यही छ। सावन महिनामै समुद्र मन्थन भएको थियो। श्रावण महिनामै विष पनि निक्ल्यो, तर श्रावण महिनामै लक्ष्मीको प्रकट्य भयो, अश्व घोडा प्रकट भयो, मतलब नाना प्रकारको जो हो न समुद्रबाट जो हो न रत्नहरू प्रकट भयो। त्यसले गर्दा श्रावण महिनामा, विशेष गरी श्रावण महिनामा सोमबार व्रत जो हो बहुत ही फलदायी हो। श्रावण महिना व्रत गर्नेलाई वैवाहिक जीवन गृहस्थ आश्रममा सम्पूर्ण जो हुन्छ सुखमय व्यतीत हुन्छ। त अनन्त छ हाम्रो भोले बाबा, अनन्त, जसको अन्त हुँदैन त्यो अनन्त रूपमा विराजमान छ। तर भोले बाबाको विशेष आराधना, भोलेलाई त आशुतोष भनिन्छ, छिट्टो खुसी हुने देवता हो हाम्रो भोले बाबा आशुतोष। त्यसले गर्दा उहाँको नाम आशुतोष पनि छ। यहाँले यहाँ केही नभएर तन मनले एक लोटा जल अर्पण गरेर एउटा केही बेलपत्रहरू केही पातहरू ल्याएर फुलहरू चढाइदिएन पनि प्रसन्न हुनुहुन्छ। उहाँलाई मन्दिर जानु पर्दैन। बालक छ उहाँलाई मन्दिर जानु पर्दैन, रोगी छ उहाँलाई मन्दिर जानु पर्दैन। उहाँले अन्तरात्मामै भगवान शिवलाई आराधना गरेर अन्तरात्मामा ओम नमः शिवाय जप गरेर घरभित्रै बसेर पूजापाठ गर्दा पनि हुन्छ। आफ्नो घरमा अगर शिवलिङ्ग छ, शिवलिङ्ग छ, मन्दिर छ, त्यहाँ पनि पूजा गरेर हाम्रो त्यति नै पुण्य प्राप्त हुन्छ। मन्दिर हाम्रो गाउँ घरमा मन्दिर स्थापित छ, त्यो मन्दिरमा पनि गएर दर्शन गर्दा हुन्छ। त्यसले पनि हुन्छ, न घरमा पनि पूजा गरेर श्रावण मासको पुण्य प्राप्त हुन्छ।
अच्छा।
सौरमानले यानि सङ्क्रान्ति, आज हाम्रो श्रावण सङ्क्रान्ति हो, तर शुद्ध श्रावण हाम्रो सोमबार जो 20 तारिक, 22 तारिक जो हाम्रो शुद्ध श्रावण लाग्छ। अहिले आज जो हाम्रो सङ्क्रान्ति भयो श्रावणको, त्यसले गर्दा हाम्रो 17 तारिक सङ्क्रान्ति, भदौ सङ्क्रान्ति 17 अगस्त हो। त 17 अगस्तमा हाम्रो यो श्रावण सकिन्छ सौरमानले, तर चन्द्रमानले पूर्णिमाले गर्दा पूर्णिमासम्म हाम्रो पूर्णिमा 19 तारिक हो, आषाढ पूर्णिमा। त्यहाँदेखि 22 तारिकदेखि शुद्ध श्रावण हुन्छ आरम्भ। फेरि हाम्रो 19 तारिक जो हो न रक्षाबन्धन जो हुन्छ, पूर्णिमा रक्षा रिखी पूर्णे भन्छौँ हामी। त्यो रिखी पूर्णेको दिन हामीहरूलाई पूर्ण रूपमा श्रावण मासको पूजा पूर्णाहुति हुन्छ। हाम्रो यहाँ होम डाँडामा दुईपल्ट लास्ट सोमबार पनि हवन राख्छु र पूर्णिमाको पनि हवन राख्छु। हामी 19 तारिक पनि हवन पूर्णाहुति राख्छु र यो सङ्क्रान्ति जो हुन्छ न भदौ सङ्क्रान्तिको दिन पनि हामीहरू पूर्णाहुति राख्छु।
सर्वप्रथम ओम नमः शिवाय, बोलबम है। जुन चाहिँ अब यो आजदेखिको साउन महिनाको एकदमै 12 महिनामा एकदमै पवित्र पर्व मानिन्छ, पवित्र महिना मानिन्छ है। र त्यसले गर्दाखेरि अब प्रत्येक भक्तजनहरू अब यसरी मन्दिरमा आउँछ र म पनि अब प्रत्येक जुन चाहिँ आजदेखिको मेरो चाहिँ एकदमै एक महिना व्रत बसिन्छ है। यसमा प्याज लसुन, माछा मासु यसमा एकदमै हुँदैन, एकदम शुद्ध भएर हामी बसिन्छ। र त्यसले गर्दाखेरि एकदम सबैजनाको मनोकामना पुरा होस् है, अब चिताएको कुरोहरू पुगेर जाओस्, यति नै भन्दछु। सबैलाई सावन पर्वको अनि सावन सङ्क्रान्तिको सबैलाई शुभकामना, शुभेच्छा।
नमस्ते होइन, हर हर महादेव।
र फर्स्ट अफ अल हिन्दुइजमलाई माइथोलोजी त नभनौँ होला है, हाम्रो माइथोलोजी होइन यो चाहिँ, म चाहिँ भनिरहेकै छु सनातन चाहिँ सत्य हो है। र हाम्रो सबै भगवान्हरूको एक एक महिना एक एक दिन सबैलाई दिनुभएको हुन्छ होइन। जस्तो कि अब जनवरीमा हाम्रो गणेशजीलाई दिएको हुन्छ, फेब्रुअरीमा सरस्वती माता, त्यसरी नै हामीहरूको साउनमा चाहिँ हामी महादेवलाई पुज्ने गर्छौँ है। त एक महिना लाग्छ महादेवलाई हामीहरूले पुज्छौँ, सबैजना आएर जलहरू अर्पण गर्छौँ हो, अब आफ्नो मनोकामनाहरू पुरा गर्छौँ। त्यसै कारणले चाहिँ हाम्रो साउनमा चाहिँ किन सबसेभन्दा महत्त्व हुन्छ भन्दाखेरि चाहिँ साउन चाहिँ अब हाम्रो हिन्दुइजममा एक महिना सबैजनाले दिएको हुन्छ होइन। एक महिना चाहिँ हामीहरूले साउनमा चाहिँ शिवजीलाई जल चढाएर आफ्नो मनोकामनाहरू जुन चाहिँ हाम्रो छ मनमा भएको मनोकामनाहरू पुरा गर्छौँ है। र अब हिन्दुइजमपट्टि साउनको अलिक साइन्टिफिक, किनभने हाम्रो सनातनमा त सबै कुरा प्रायः जस्तै साइन्टिफिक नै हुन्छ है। त अब जल चढाउने आउने त्यस्तो महत्त्व त अहिले मलाई अब किनभने म त अहिले त अध्ययन त गरेको छुइनँ अहिले, किनभने म फर्स्ट अफ अल मेरो के थियो गोल भन्दाखेरि चाहिँ अहिले सबै अब तपाईँहरूलाई यादै छ यो साल त रामजीको है, हाम्रो रामजीको चलिरहेको छ। त त्यसले गर्दाखेरि चाहिँ म भगवद् गीताहरूपट्टि चाहिँ जाँदै थिएँ। त्यही भएर अहिले साउनको महादेवहरूको चाहिँ अब अध्ययन गर्नु निकै छ, किनभने हाम्रो सनातनमा त धेरै नै पुराणहरू छ है। कहिले अब महादेव पुराण त साह्रो पर्छ पढ्नु त हो। त्यसले गर्दाखेरि म एक्ज्याक्ट साइन्टिफिक रिजन सनातनसँग रिलेटेड चाहिँ म अहिले तपाईँहरूलाई दिनु सक्दिनँ त्यसको हो, किनभने अब नजानी त म भन्नु सक्दिनँ, त्यो पनि भोले बाबाको त है, डिस्ट्रक्टरको त अब त्यसरी भन्नु सक्दिनँ। तर पनि म यति चाहिँ भन्नु चाहन्छु हाम्रो अहिले जेनेरेसन आउनु जेनेरेसनलाई चाहिँ कि सबै एक महिना त हो है, एक महिनाको लागि तपाईँहरू मन्डे मन्डे आएर जल चढाउनुहोस्। भोलिदेखि हाम्रो नेपालीहरूको त भोलिदेखि सुरु हुन्छ, सबैजना आएर जल चढाएर जल अर्पण गरिदिनुहोस् है। त्यहाँदेखिको एक महिना चाहिँ आफ्नो जुन चाहिँ त्यो के भन्छ तामसिक भोजनहरू चाहिँ त्याग्छु नि त हामी यति बेला। 1 मन्थको लागि पनि तपाईँले तामसिक भोजनहरू त्याग गर्नुभयो भने तपाईँको हेल्थलाई पुरै पुरै राम्रो पनि हुनेछ है। त्यो चाहिँ एउटा साइन्टिफिक, त्यो चाहिँ थाहा भयो मलाई है कि साइन्टिफिकली त्यसले चाहिँ अब एक महिना चाहिँ तपाईँहरूले तामसिक भोजनलाई चाहिँ त्याग गर्नुभयो भने चाहिँ तपाईँको हेल्थ आफै अटोमेटिकली राम्रो हुनेछ। किनभने तामसिक भोजनले के गर्छ, अग्रेसन, जस्तो हामीले के के बार्छौँ, लसुन प्याजहरू के केहरू बार्छ होइन, अनि त्यसले गर्दाखेरि चाहिँ हाम्रो हेल्थ इस्युजमा चाहिँ धेरै धेरै राम्रो हुन्छ। त्यो पनि बिहान उठेर जल चढाएर आफ्नो आध्यात्मिकता पनि अब आफ्नो मन पनि शान्ति भइरहेको हुन्छ भगवान्लाई जल चढाएर आउँदा। त्यसैले अब ठुलो मान्छेहरू त आइ नै रहनुहुन्छ, अब इभन दो प्रायः जस्तो युथहरूले स्किपै गर्ला होइन मेरो यो कुरा अब धार्मिक कुरा भनेर, तर पनि अब एकपल्ट आएर जल चढाएर चाहिँ आफ्नै लागि, आफ्नै आध्यात्मको लागि, आफ्नो स्पिरिचुअलिटीको लागि इन्स्टाग्रामतिर पोस्ट मात्र नगर साउनको आउनु सबैजना। हाम्रो यहाँ मन्दिर रेडी हुँदैछ, सफाहरू गर्नु पनि आइदिनु, अलिकति सेवाहरू गरिदिनु पनि आइदिनु हो। एउटा अलिकति एक्स्ट्रा एड गर्छु ल यो कुरा चाहिँ। त्यो चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि अस्ति म मन्दिर गएँ है, त मन्दिरमा चाहिँ अब एकदमै अब सफाहरू गरिदिने मान्छे नै हुँदैन है। अब खालि साउनमा, नवरात्रिमा, शिवरात्रिमा मात्रै मान्छे आएर चाहिँ हुँदैन कि। अन्त तपाईँहरू प्लिज आएर मन्दिरहरूमा हल्का सेवा गरिदिनु है। पण्डितजीहरूको रेस्पोन्सिबिलिटी मात्रै होइन सफा गर्ने, मन्दिर आफ्नो पनि हो होइन। अन्त सार्वजनिक हो मन्दिर त, त्यही भएर आएर सफा सुग्घरहरू गरिदिनुहोस् होइन। अन्त भोलि नरिसाइदिनुहोस्, जल चढाउनु हतारहरू नगरिदिनुहोस्, एकअर्कालाई धुपले नपोलिदिनुहोस् होइन। त्यति भन्न चाहन्छु, धन्यवाद।
यो हो SG news.